के सदनमा जवाफ दिनबाट डराएका छन् प्रधानमन्त्री बालेन शाह? आज प्रतिनिधि सभा बैठकमा नीति तथा कार्यक्रममाथिको छलफल कार्यक्रममा प्रधानमन्त्री बालेन शाह उपस्थित नभएको विषयलाई लिएर विपक्षी दलहरूले संसद अवरुद्ध गरे। विपक्षी दलहरूले प्रधानमन्त्रीले सदन बाइकट गरेको तथा जवाफ दिन डराएको आरोप समेत लगाए। तर कानुनी र प्रक्रियागत हिसाबले हेर्दा प्रधानमन्त्रीले कुनै नियम वा कानुन उल्लङ्घन गरेको देखिँदैन। प्रधानमन्त्री अनुपस्थित हुँदा सरकारले सम्बन्धित मन्त्री मार्फत दस्तावेज टेबल गराउन सक्ने व्यवस्था नियमावलीमै उल्लेख छ। आजको बैठकमा पनि प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्री उपस्थित भएर आवश्यक प्रक्रिया अघि बढाएका थिए। यद्यपि राजनीतिक र नैतिक दृष्टिकोणबाट भने प्रधानमन्त्री स्वयं सदनमा उपस्थित भएर धारणा राख्नु उपयुक्त हुने धेरैको अपेक्षा छ। देशभरका नागरिकहरू प्रधानमन्त्रीको प्रत्यक्ष सम्बोधन सुन्न चाहिरहेका छन्। विशेष गरी नयाँ राजनीतिक नेतृत्वप्रति जनताको चासो उच्च रहेकोले सदनमा उनको उपस्थितलाई अर्थपूर्ण रूपमा हेरिएको छ। तर बालेन शाहको कार्यशैली हेर्ने हो भने उनी सुरुदेखि नै कम बोल्ने र बढी काम गर्ने नेताको रूपमा चिनिन्छन्। पद सम्हालेपछि उनको सार्वजनिक भाषण तथा लामो राजनीतिक प्रतिक्रियाबाट धेरैजसो दूरी बनाउँदै आएका छन्। उनी आफूलाई वर्क ओरिएन्ट एक्जिक्युटिभ शैलीको नेतृत्वमा प्रस्तुत गर्न खोजिरहेका देखिन्छन्। सदनमा जवाफ दिने वा नदिने पूर्ण अधिकार प्रधानमन्त्रीसँग आफै छ। त्यसैले उनको अनुपस्थितलाई केवल कानुनी आधारमा सदन अवहेलना भन्न मिल्दैन। तर लोकतान्त्रिक अभ्यासमा जनप्रतिनिधिहरूको प्रश्नको सामना गर्नु र सदनमा प्रत्यक्ष उपस्थित हुनु राजनीतिक रूपमा महत्त्वपूर्ण मानिन्छ। तर प्रधानमन्त्री उपस्थित नभएकै कारण सदन अवरुद्ध गर्नु राजनीतिक संस्कार पनि होइन। सदनको कुनै पनि नियम आपत्ति छैन भने सदन अवरुद्ध गर्नु गैर राजनीतिक संस्कार मानिन्छ।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।